जनयुद्धको उद्गम स्थल रोल्पामा आज नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनसभामा सहभागी भएर विशेष कार्यक्रम गरेका छन्। कार्यक्रममा उनले स्थानीयवासीसँग प्रत्यक्ष संवाद गर्दै वर्तमान राजनैतिक अवस्था, विकासको योजना र पार्टीको आगामी रणनीतिबारे चर्चा गरे।
म तपाईहरूमाथि भरोसा गरेर तपाईहरूले इतिहासमा खेलेको भूमिकालाई सम्मान गर्दै ती तमाम शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै, बेपत्ता योद्धाप्रति सम्मान व्यक्त गर्दै म तपाईहरूको अगाडि उभिएर सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दैछु।
रोल्पाबाट प्रचण्डले गरेको सम्बोधनका मुख्य अंशहरू यहाँ प्रस्तुत छन्।
रोल्पाली जनताको अगाडि उभिएर एकचोटि फेरि क्रान्तिको नेतृत्वको हैसियतले तपाईहरूसँग अपिल गर्न चाहन्छु। हामीले फेरि एकचोटि एउटा नयाँ एकता, एउटा नयाँ अभियान, त्यसमा एउटा दह्रो अडानको आवश्यकता छ। म तपाईहरूमाथि भरोसा गरेर तपाईहरूले इतिहासमा खेलेको भूमिकालाई सम्मान गर्दै ती तमाम शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै, बेपत्ता योद्धाप्रति सम्मान व्यक्त गर्दै म तपाईहरूको अगाडि उभिएर सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दैछु। राष्ट्रलाई सङ्कटबाट मुक्त गर्न यो निर्वाचनलाई एउटा अभियानको रूपमा सफल पार्न जरुरी छ। मैले भन्न चाहेको पहिलो र मुख्य कुरा यो हो। दोस्रो कुरा, यो निर्वाचन हामी जस्तो परिस्थितिमा सम्पन्न गर्दैछौँ, हामी चाहन्छौँ कि यो निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न होस्। त्यसरी मात्रै नेपाली जनताको विजय सुनिश्चित गर्न सकिन्छ, नेपाली जनताको अभिमतलाई ठिक ढङ्गले राख्न सकिन्छ। त्यसकारण मैले सबै ठाउँमा भन्ने गरेको छु, सायद तपाईहरूले सुनि पनि राख्नु भएको होला। यति बेला राष्ट्र अप्ठ्यारोमा परेको हुनाले हाम्रो सुरक्षा निकाय, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित सबै प्रतिनिधिहरू अनि सबै राजनीतिक दल अनि कर्मचारी तन्त्र अनि निर्वाचन आयोग, अदालत सबैमा जिम्मा लिएर बसेका हामी सबै नेपालीहरूले पहिलो काम नेपाल राष्ट्र बचाउने कामलाई उच्च प्राथमिकता दिएर यो निर्वाचन सफल पार्न योगदान गरौँ। म सबैलाई विशेष अपिल गर्न चाहन्छु। हाम्रो सुरक्षा निकायप्रति भरोसा छ, सेनाप्रति, प्रहरीप्रति, तर 23 र 24 मा घटनाक्रम जसरी घट्यो त्यसले सम्पूर्ण नेपाली जनतालाई साँच्चै नै तरङ्गित बनाएको छ, चिन्तित बनाएको छ र यो परिस्थितिबाट निकास दिनको लागि निर्वाचन भन्दा उत्तम विकल्प अरू थिएन। तपाईहरूलाई थाहा छ, मैले र कमरेड माधव कुमार नेपाल र कमरेड वर्षमान पुन समेत 26 गते राति राष्ट्रपति भवनमा प्रधान सेनापति र राष्ट्रपतिसँग, जेनजी प्रतिनिधिहरूसँग रातभरि संवाद गरेर आजको परिस्थिति बनाउन हामीले सहजीकरण गरेको हो। यसलाई सफल पार्ने हामी सबैको दायित्व छ। म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु कि हामी सबैले आफू आफ्नो ठाउँबाट राष्ट्रिय एकताको प्रदर्शन गरौँ, राष्ट्र बचाउने सङ्कल्प गरौँ र यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरौँ। मैले भन्न चाहेको दोस्रो कुरा यो हो। तेस्रो कुरा, यो पटक हामीले विगतको परम्पराको पछि लागेनौँ। यद्यपि अघि यहाँ कमरेड वर्षमान पुनले पनि भनिसकेको जस्तै मेरो नेतृत्वमा तेस्रो पटक सरकार हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेडेका थियौँ, हामीले सामाजिक न्यायका पक्षमा अभियान छेडेका थियौँ, हामीले आर्थिक समृद्धिका पक्षमा, हामीले परराष्ट्र नीतिलाई भारत, चीन लगायत विश्वका सबैसँग राम्रो सम्बन्ध विकसित गर्दै लगेका थियौँ। तर भ्रष्टाचारका पक्षपातीहरूलाई त्यो सह्य भएन, यो देशका दलालहरूलाई त्यो सह्य भएन र हामी सरकारबाट बाहिर आउनु पर्यो। म अहिले लामो भन्न समय छैन, तपाईहरूले सुनिराख्नु भएको छ मलाई। सदनमा मैले पहिलोचोटि चाहिँ सरकारबाट हट्नुपर्ने बेलामा जो विश्वासको मतको सन्दर्भमा भनेको थिएँ र चुनौतीको साथ भनेको थिएँ, हाम्रो पार्टीले र मेरो नेतृत्वको सरकार, त्यति बेला अर्थमन्त्री वर्षमान पुन भएको बेलामा बजेटमा हामीले केही नयाँ चिज ल्याएर समाजवादको आधार तयार पार्ने निकै मेहनत गरेका थियौँ र एउटा नयाँ उत्साह जनतामा पैदा हुँदै थियो। यो सहन नसक्ने दलालहरू, बिचौलियाहरूले हामीलाई हाम्रो संख्या नपुगेकै कारण हामीलाई सरकारबाट हटाए र हामीले चुनौतीका साथ भनेका थियौँ, हामीलाई त हटायौ तर नेपाली जनतालाई हटाउन सक्ने छैनौ। हामी फेरि नेपाली जनताको बीचमा गएर तिमीहरूको भ्रष्ट शासनलाई हामी भत्काई छाड्नेछौँ भनेर मैले संकल्प गरेको थिएँ। अहिले त्यस्तै परिस्थिति बनेको छ। अहिले दुईटा अतिवादी प्रवृत्ति देखिएका छन्। 23 गते जेनजी युवाहरूको निर्ममतापूर्वक हत्या गर्ने निरङ्कुश, अहंकारी र दम्बी प्रवृत्ति एकातिर, अर्कोतिर 24 गते विध्वंस गर्ने विदेशी प्रतिक्रियावादीसँग मिलेर राष्ट्रलाई नै ठुलो सङ्कटमा धकेल्ने प्रवृत्ति अर्कातिर। ती दुवै प्रवृत्तिका विरुद्ध हामी राष्ट्रिय एकताको निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको पहल गर्यौँ। आदरणीय जनसमुदाय, यो सानो घटना होइन।